जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। म आज तपाईलाई योगिनी एकादशी कहिले पर्छ र योगिनी एकादशीको के महिमा छ, ज्योतिषीय तर्क र शास्त्रीय कथा तपाईहरूलाई म अवगत गराउन गइरहेको छु। र यो योगिनी एकादशीको व्रत बसे बापत के फल प्राप्त हुन्छ भन्ने कुराहरूको सम्पूर्ण विवरण म तपाईहरूको सामु प्रस्तुत गर्न गइरहेको छु। र यो कार्यक्रम अथवा यो जानकारी सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खला अगाडि बढाउँदछु। स्वागत छ तपाईहरू सम्पूर्णलाई। योगिनी एकादशी जुन असार महिनाको एकादशी हो, असार कृष्ण एकादशी नेपालमा रहने हुनेहरूको लागि चाहिँ कहिलेबाट स्टार्ट हुन्छ? यो 7 असार 2082 को दिन बिहान 7:36 प्रारम्भ हुन्छ भने यो 8 असार 4:42 समापन हुन्छ। र नेपालमा रहने हुनेहरूले आइतबारको दिन योगिनी एकादशीको उपवास गर्दै हुनुहुन्छ। वैष्णव नाम र स्मार्त नाम एकादशीको कुराहरू छ, यो त्यस दिनको लागि। शनिबार पनि व्रत गर्नेहरू पनि हामीले देखेको पाइन्छ। र त्यस्तै गरी आइतबार एकादशीको लागि आइतबार भरणी नक्षत्र, सुकर्मा योग, बालव करण बिहान 4:42 रहन्छन् भने त्यस पछाडि कौलव करणको प्रारम्भ हुन्छ। यसरी पञ्चाङ्गलाई सरस्वती हेर्ने हो भने एकादशी तिथि भइहाल्यो, भगवान श्री हरिनारायणको तिथि हो। आइतबार भुवन भास्करको तिथि हो। त्यस्तै गरी भरणी नक्षत्र शुक्रदेवको नक्षत्र हो, सुकर्मा योग मंगलदेवको नक्षत्र हो, चित्रा नक्षत्र यसको योगी नक्षत्र हुनुहुन्छ भने कौलव करण मंगलदेवको हो। पञ्चाङ्ग अति उत्तम रहन्छ आइतबार व्रत बस्नेहरूको लागि, एकादशी योगिनी एकादशीको लागि पनि। र अस्ट्रेलियामा रहने उनीहरूको लागि पनि यो अति नै महत्त्वपूर्ण छ। एकादशी 21 जुन 2025 को दिन 11:48 सुरु हुन्छ भने भोलिपल्ट यो 8:57 22 जुन 2025 को दिन समापन हुन्छ। र अस्ट्रेलियामा रहने हुनेहरूले 22 जुन 2025 को दिन योगिनी एकादशीको व्रत गर्नुहुनेछ। र एकादशी आइतबार भरणी नक्षत्र, सुकर्मा योग, चित्रा नक्षत्र योगी रहन्छ र बालव करण 8:57 रहन्छ भने त्यस पछाडि कौलव करणको प्रारम्भ अस्ट्रेलियामा रहने उनीहरूको लागि पनि। पूर्णगत रूपमा हेर्दाखेरि पनि पञ्चाङ्ग अति नै अति नै दिव्य समय बन्न गइरहेको छ योगिनी एकादशी आइतबारको दिन। र यो आइतबारको दिन योगिनी एकादशीको व्रत गर्नाले, सामान्यतया सबै एकादशीको व्रत गर्नाले फाइदा हुने कुरा हाम्रो भौतिक कुराहरूमा आरोग्यताका कुराहरू, जीवन सद्मार्गमा जाने कुराहरू त रहे नै, आध्यात्मिक रूपमा पनि चिन्तन, विवेक, चेतनाका विकासहरू हुने कुराहरू पनि रहे। तर पनि शास्त्रले के भन्छ भने तपाईलाई सहस्र गौदान गरे बराबरको फल मिल्दछ, तपाईलाई पुण्य लोक मिल्दछ, विष्णु लोकको प्राप्ति हुन्छ, तपाईलाई चाहिँ कुगति कुमार्गमा जानु पर्दैन, सुलोक सुमार्गको प्राप्ति हुन्छ भन्ने कुरा एकादशीको महिमा हामीले बुझिरहेका छौँ। र योगिनी एकादशीमा हामीले व्रत पारायण गरिसकेपछि हामीले विभिन्न शास्त्रका महिमा छन्, चामलको सेवन नगर्नु, कुनै पनि मैथुनी कार्यहरूमा सहभागी नहुनु, कपाल नकाट्नु, हात गोडाका नङहरू नकाट्नु, त्यस्तै गरी दिव्य रूपमा भगवान श्री हरिनारायणको पूजा गर्नु, आफ्ना मन्दिरहरूमा रहेका सम्पूर्ण शालिग्राम, भगवान शिवका फोटाहरू, भगवान विष्णुका फोटाहरू अथवा चाहिँ जे हाम्रा चाहिँ विग्रहहरू छन् ती सम्पूर्ण विग्रहहरूलाई श्रद्धा भावपूर्वक नमन गर्नु र फल यसको निर्जला पनि हुन्छ, जलै नखाइकन व्रत बस्नु अथवा चाहिँ फलाहार गरेर व्रत बस्नु, या तपाईले त्यो सम्पूर्ण कुराहरू सक्नुहुन्न भने चामलको मात्रै भए पनि त्याग गरेर केही सत्कार्यहरू गरेर, गुरु पण्डितहरूलाई दान गरेर अथवा चाहिँ सामाजिक कार्यहरू गरेर एकादशीको व्रत पनि समापन गर्न सकिन्छ। र एकादशीको व्रत गर्नु र यो कथाको श्रवण नगर्नु भनेको अति नै अपुरो हुन जान्छ।
र हामीले बुझ्नुपर्ने कुरा के छ भने हरेक 15 दिनमा भगवान श्रीकृष्णले युधिष्ठिरलाई कथाको सारांश बदलिदिइरहनु भएको छ, नाम फेरिदिनु भइरहेको छ र भगवान श्रीकृष्ण साक्षात प्रकट भएर युधिष्ठिर जस्ता धर्मका ज्ञाता, धर्मबोध भएका व्यक्तिलाई केही कुरा भन्दै हुनुहुन्छ भने सामान्य कुरा हुन सक्दैन, सामान्य महत्त्वको हुन सक्दैन। सिर्फ हामीले यसको बुझाइ, ठम्याइ र पहिचान गर्नको लागि हुन सक्छ, युगौँ युग लाग्न सक्छ। यो कुराको लागि भने यसमा संयम रहनुपर्ने, बुझ्नुपर्ने, चिन्तन गर्नुपर्ने, हरिनाम सङ्कीर्तन गर्नुपर्ने, ओम नमो भगवते वासुदेवाय भन्नुपर्ने कुराहरू चाहिँ हामीले आफ्नो आस्था, मर्म र शुद्ध हुने गरी लोक कल्याणको भाव राखेर जसै कार्यहरू गर्दछौँ त्यसका अनगिन्ती फाइदाहरू भने महसुस गर्न सकिन्छ। र भगवान श्रीकृष्णलाई, देवकी नन्दन भगवान श्रीकृष्णलाई कुन्ती नन्दन युधिष्ठिर प्रश्न गर्नुहुन्छ, हे माधव, हे केशव, मैले एकादशीको महिमा जुन असार कृष्ण एकादशीलाई के नामले चिनिन्छ र यो एकादशीलाई पारायण गर्नाले के फल प्राप्त हुन्छ र यसको के महिमा छ भन्ने विषयमा भगवान श्रीकृष्णलाई युधिष्ठिर प्रश्न गर्नुहुन्छ। माधव, केशव, श्रीहरि नारायणका साक्षात स्वरूप भगवान श्रीकृष्ण मुस्कुराउँदै भन्नुहुन्छ, हे देवकी नन्दन, हे धर्मराज, हे सम्पूर्ण धर्मका ज्ञाता, सम्पूर्ण विज्ञानका ज्ञाता, यो एकादशीलाई योगिनी एकादशीको नामले चिनिन्छ। यो एकादशीको व्रत गर्नाले सहस्र गौदान गरे बराबरको फल प्राप्त हुन्छ, दिव्य विष्णु लोकको प्राप्त हुन्छ भन्ने कुराको व्याख्या, यसका फल प्रकथन गर्नुहुन्छ। र उहाँले कति राम्रो प्रसङ्ग लिएर आउनुहुन्छ, भन्नुहुन्छ, हे युधिष्ठिर, कुबेरजी भगवान शिवको भक्त हुनुहुन्थ्यो। कुबेरजीले नित्य भगवान शिवलाई कमलको फूलले अर्पण गरेर पूजा गर्ने गर्नुहुन्थ्यो र यो पूजाको लागि चाहिने कमलको फूल मानसरोवरबाट ल्याउनको लागि हेममालीलाई जिम्मा दिएको थियो र हेममालीले नित्य कुबेरजीको पूजामा चाहिने कमलको फूल लिएर आएर कुबेरजीलाई दिनुहुन्थ्यो। र एक दिनको संयोगको कुरा हो, के भयो भने कुबेरजी पूजामा बस्नुभयो, पूजाको समय मुहूर्त बितिरहेको थियो। हेममालीले कमलको फूल लिएर आउलान आउलान आउलान, आएनन्। धेरै समय भयो, आएनन्। पछि उनले ल त यो के भयो, खोजेर अब चाहिँ ल्याउनु पर्यो भनेर सम्पूर्ण आफ्ना सहयोगीहरूलाई पठाइसकेपछि उनी कहीँ रासलीलामा बसिरहेको भेटियो। कहीँ उनी अर्कै व्यवस्थापन गरेर रासलीला गरिरहेको भेटिसकेपछि भगवानको यो पूजा विलम्ब गरे बापत, यो सम्पूर्ण एरेन्जमेन्टको चाहिँ डिस्टर्बेन्स गरे बापत कुबेरजीले हेममालीलाई श्राप दिनुभयो र तिमीहरूको पति पत्नी वियोग हुनु परोस्, मिलन नहोस् अथवा तिमीहरूलाई चाहिँ घोर नरकमा बास होस् भन्ने हिसाबले कुबेरजीले हेममालीलाई श्राप दिनुभयो। जसै यो श्राप फलित भयो, उनी स्वर्गको बाटो अथवा चाहिँ त्यो लोकको बाटो हुँदै जाँदै हुनुहुन्थ्यो र त्यहाँ एक दिव्य ऋषि प्रकट हुनुभयो र दिव्य ऋषिलाई हेममालीले आफ्ना सम्पूर्ण कथाहरू बताए, आफ्ना सम्पूर्ण वेदनाहरू बताए र यो पीडा, यो वियोगको उपाय स्वरूप ऋषिले हेममालीलाई आउँदो एकादशी, जसलाई योगिनी एकादशीको नामले चिनिन्छ, यसको व्रत उपासना गर्नाले यो जति पनि श्राप पाप बाधा जे जे छ त्यो सम्पूर्ण मोचन हुन्छ भनिसकेपछि हेममालीले यसै गरे र उनको यो पापबाट मोचन भएको कुरा भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताउनुहुन्छ, मेरो गुरुले मलाई बताउनुहुन्छ र ऋषिले हेममालीलाई यो कथा बताएर उद्धार गरिबक्सियो। यसै गरी यो पावन घडीमा यो योगिनी एकादशीको महात्म्य स्मरण गर्नाले या यो योगिनी एकादशीको समयलाई मनन गर्नाले पनि हाम्रो जीवनमा भएका दुःख कष्ट पाप मोचनहरू भएर जान्छन् र हामीलाई दिव्य धामको दिव्य आनन्दको प्राप्त हुन्छ भन्ने कुराको महिमा यो एकादशीमा पाइन्छ। हुन त ज्योतिषीय रूपमा पनि यसलाई सरसर्ती हेर्ने हो भने सूर्यको सञ्चरण आद्रा नक्षत्रको पहिलो चरणमा भइरहेको हुन्छ। आद्रा नक्षत्रको पहिलो चरणमा सूर्य जानु भनेको यो रौद्रको नक्षत्र भएकोले भगवान शिवको पूजा हुनु भन्ने कुरालाई हामी सबैले बुझेकै छौँ। किनभने आद्रा नक्षत्रको जुन ऊर्जा छ, जुन प्रादुर्भाव छ, यो शिवांशको ऊर्जाहरू छ, यो भित्र शिव महिमाहरू छ। र चन्द्रमाको सञ्चरण मेष राशिमा हुनु, मेष राशि भनेको चाहिँ शरीरको राशि हो। अति नै अति नै आधारभूत बेसिक कुराहरूको चाहिँ पूर्ति हुनु चिजबिजहरूको चाहिँ राशि हो। र भरणी नक्षत्र भनेको त अझ भरणको नक्षत्र हो कि जस्तो एउटा बच्चाले आमासँग सानो अवस्थामा हुँदाखेरि खान पाऊँ, लाउन पाऊँ, भोक लाग्यो भने कराउने अथवा ती जति लालन पालन अथवा चाहिँ आधारभूत कुराहरूको खाना, घाँस बाँस कपासको आधारभूत कुराको आवश्यकता गरेको हुन्छ। ती आधारभूत कुराको लागि चाहिँ मेष राशिको भरणी नक्षत्र चाहिँ महत्त्वपूर्ण हुन्छ, जुन चाहिँ प्रायः जसो यो सालनालमा माताद्वारा चाहिँ सिधा बच्चामा जान सक्ने जुन खुबी हुन्छ त्यो भरणी नक्षत्रमा हुने गर्छ। र यसै कारणले सूर्य मिथुन राशिमा र चन्द्रमा मेष राशिमा भएको बेलामा 1-3 को सम्बन्ध अथवा 1 एकादशको सम्बन्ध, 1-3 को सम्बन्ध भनेको मेहनत गर्नु र बाहुबलीले कामहरू गर्नु भन्ने हुन्छ भने एक एकादशको सम्बन्धमा के भनिन्छ भने कुनै पनि इच्छाको लागि, कुनै पनि चाहनाको लागि, कुनै पनि मानसिक भावनाको लागि लागि पर्नु, छटपटाउनु र त्यसको पछाडि दौडने कुराहरूलाई चाहिँ एक एकादशले भनिन्छ। त्यही भएर इच्छापूर्ति भनेको के त भन्दा त हाम्रो मानव जीवनले जे जे कुराहरूको इच्छा गर्छ त्यो इच्छा पूर्ति गर्नको लागि दौडिने जुन चाहना हुन्छ त्यो चाहिँ एक एकादशको सम्बन्धमा हुने गर्छ। र हामीले यहाँ देखेको कुरा के छ भने जस्तो कुबेरजीलाई पनि भगवान शिवको पुरा पुरा सिद्धि लिएर चाहिँ सफल हुने चाहना र त्यो सफल हुने चाहनालाई बाधा गर्ने हेममालीको चाहिँ कुचेष्टा पुरा नहुनु र हेममाली पनि आफ्नो जीवनको अत्यावश्यक रासलीलामा चाहिँ भुलेर एक जिम्मेवारीबाट चिप्लनु, आफ्नो कर्तव्यबाट चिप्लनु, आधारभूत खानेकुराहरूको पछाडि लागेर महत्त्वपूर्ण कार्य सेवाहरूबाट चाहिँ पर सर्नु अथवा चाहिँ ती कमिटमेन्टहरू पुरा नगर्नु, ती प्रतिबद्धताहरू पुरा नगर्नु भन्ने कुरा हेममालीबाट पनि देखिन्छ। र यी दुई बीचमा भएको तनाव, अवरोध, गति अवरोधको कारणले शक्तिमा जो हुन्छ उसले श्राप दिन सक्छ र शक्तिमा रहेका मालिक कुबेरजीले हेममालीलाई श्राप दिनुभयो र श्रापमा पनि के भन्नुभयो भने जुन रासलीला गरेर मेरो यो सम्पूर्ण कार्यहरू तिमीले बाधा गर्यौ, हे हेममाली, तिम्रो पनि यो रासलीला चाहिँ पुरा नहोस्, वियोग होस् भनिसकेपछि एक अर्कालाई गरेको जुन यो बाधाबाट, एक अर्कालाई गरेको चाहिँ सहयोग र असहयोगको कारणले गर्दाखेरि जति जीवन दर्दनाक हुन्छ त्यो भनेको चाहिँ सूर्य मिथुन राशिको र चन्द्रमा मेष राशिको हुँदै हुन्छ। र भगवान श्रीकृष्ण कति दिव्य नाम दिनुहुन्छ, योगिनी भनेको के त जोड्ने। हेममालीले कमलको फूल नल्याइदिएको हुनाले त्यो जोडले भगवान शिवको प्राप्ति भएन र भगवान शिवको प्राप्ति त कुबेरजीलाई भएन, तर त्यो पूजा बाधित भयो, त्यो सम्पूर्ण व्यवस्थापन बाधित भयो, त्यो महत्त्वपूर्ण व्यक्तिगत महत्त्वपूर्ण कुरा कुबेरजीको बन्द भयो। त्यसै गरी उहाँको श्रापले पनि हेममालीको व्यक्तिगत जीवनमा चाहिँ के भयो, अस्तव्यस्तता छायो, जीवन चाहिँ अलिकति सङ्कटमा गयो, वियोगहरू झेल्नु पर्यो। यस कारणले गर्दा यो योगिनी एकादशी भनेको शिव शक्ति भनेको जस्तो हुन्छ। शिवांश र शक्ति अंश मिलेर नै सिर्जना हुन्छ र यो शिवांश र शक्ति अंशमा आउने जति पनि बल्झनहरू हुन्छ, अल्झनहरू हुन्छ, त्यो बाधा, त्यो अल्झन, त्यो बल्झन, त्यो हामीले कुनै पनि चिजबिजहरूमा गर्ने कमिटमेन्ट अथवा चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो व्यक्तिगत अभिभारा अभिलाषाको लागि अरू महत्त्वपूर्ण जिम्मेवारीहरूबाट पदच्युत हुनु, जिम्मेवारीच्युत हुनु अथवा चाहिँ कुनै पनि चिजमा गएर चाहिँ आसक्तता प्राप्त गर्नु या लिनु हुने कुरालाई योगिनी एकादशीबाट महत्त्वपूर्ण तरिकाबाट हेरिन्छ। र यो योगिनी भनेको चाहिँ के हो भने हामी शिवशक्ति स्वरूप जस्तो भएर हाम्रा कर्मेन्द्रिय र ज्ञानेन्द्रियलाई चाहिँ सन्तुलित राख्न सक्नुपर्छ। यसलाई कुनै पनि भोगको पछाडि या कुनै पनि शक्तिको पछाडि या कुनै पनि चिजको पछाडि लाग्नुभन्दा पनि सन्तुलित, विवेकी, चेतनशील प्राणीको रूपमा हामीले लोक कल्याण गर्न सक्नुपर्छ भन्ने कुराको सन्देश श्रीकृष्ण युधिष्ठिरलाई दिनुहुन्छ। र हामीले यो शास्त्रमा पनि देख्छौँ। शिवांशको, रुद्र अंशको चाहिँ व्याख्या, कुबेरजीले रुद्रको पूजा गर्नु, भगवान शिवको पूजा गर्नु, त्यस्तै गरी कमलको फुल, यो दिन तपाईहरूले कमलको फुल प्राप्त गरेर अर्पण गर्न सक्नुभयो भने पनि अति नै धन्य हुन्छ। फुलै प्राप्त नभयो भने पनि कमल गट्टाहरू लिएर आएर एक किसिमको चाहिँ जलधारा भगवान शिवलाई यो दिन दिनाले पनि अति नै मार्मिक कुराहरू रहन्छ। र भगवान शिव सँगसँगै भगवान विष्णु दुवैको चाहिँ आराधना गर्नाले पनि तपाईको चाहिँ शिव शक्ति र विष्णु शक्तिको चाहिँ प्रादुर्भाव हुने, त्योसँग सम्बन्धित जति पनि शक्तिको दुरुपयोग सम्बन्धी कुराहरू छ ती कुराहरूको चाहिँ क्षय हुने कुराको सन्देश यहाँ दिन सकिन्छ। यसरी मैले तपाईलाई योगिनी एकादशीको महिमा, यसको कथाको सारांश, ज्योतिषीय प्रयोगको रूपमा मैले तपाईहरूलाई अवगत गराएँ। यदि मेरो यो भिडियो तपाईलाई मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।